नमस्कार, अहिले म ताप्लेजुङ फुङलिङ वार्ड नम्बर 4 मा सधैँ लाग्ने यो पुरानो ऐतिहासिक शनिबारे हाटमा आइपुगेको छु। आज असोजको 25 गते 2082 साल असोजको 25 गते यो दसैँ पछिको बजार र तिहारलाई स्वागत गर्न लागेको बजारमा के के पाउँछ आज तपाईहरुलाई डिटेलमा देखाउने चाहिँ ताप्लेजुङको एकमात्र हटिया शनिबारे हटिया हो। के छ सर, तोकमे बजारमा लाग्ने शनिबारे हटिया मङ्गलबार र शनिबार लाग्छ। यो दसैँलाई बिदा गरेर 500 धेरै ल्याउनु भएको छ उहाँहरूले। नाङ्लो नाङ्लो, यसलाई नाङ्लो भन्छ, यसलाई डालो भन्छ। यो 500 रुपियाँमा चाहिँ खरिद बिक्री गर्न सकिन्छ नाङ्लो डालो है। यो पनि शनिबारे हटियामा पाउँछ, तपाईँहरू नि आउनु होला शनिबारे हटियामा। यो
धेरै राम्रो हाम्रो ताप्लेजुङ बजारमा सब्जीहरू धेरै पाइन्छ, अति राम्रो राम्रो सब्जीहरू छ, खाल खालको, अलि सस्तो पनि छ। सस्तो 50 रुपियाँ केजी मैले यहाँ बोडी किनेको छु, झापामा 150 पर्छ। म हिजै आएको झापाबाट। ल धन्यवाद, राम्रो भिडियो गर्नुहोस्।
ए राम्रो त होइन सुर्ती खानालाई, तर खोकी लाग्यो भने सुर्ती खायो भने लाग्दैन, अनि औषधि पनि रहेछ अनि यस्तो छ। ल भान्जा यस्तो बन्द गर। ल आज चाहिँ शनिबारे हाटमा दसैँलाई बिदा गरेर त्यो तिहारलाई स्वागत गर्न लागेको बजारमा चाहिँ आज सबैभन्दा धेरै चाहिँ सुँगुरको पाठा बिक्री वितरण गरिएको रहेछ, धेरैभन्दा धेरै। ल यहाँ धेरै सुँगुरको पाठाहरू किनि कति पर्छ एउटाको?
एउटाको 3000 3500।
कति अरे?
7000।
यो चाहिँ 7000 पर्यो। 7000को सुँगुरको पाठा एकदम बढीभन्दा बढी रहेछ आज चाहिँ। ल किनिसक्नु भएको?
किनेको छैन।
7000 भनेपछि त यो त
कोही तिनमा पनि छ।
7000। बुच्चा कि बुच्ची के के पो भन्छ? बुच्चा बुच्ची। ल जाऊ।
हाम्रो हेमलाल भाइको कतिवटा छ अब घरमा?
ल सुँगुरको पाठा बुच्चा बुच्ची एकदम धेरै ल्याइएको रहेछ यहाँ। आज चाहिँ दसैँलाई बिदा गरेर सुँगुरै सुँगुर रहेछ आज चाहिँ। सुँगुरको पाठा बुच्चा बुच्ची। ल ल यहाँ चाहिँ लु कति हजार हो यो? कति हो? 5000 रहेछ। अघि 7000 हो, अहिले 5000को पनि पाइयो। ल ल एकदम आज चाहिँ सबैभन्दा धेरै चाहिँ शनिबारे हाटमा चाहिँ सुँगुरको पाठा बुच्चा बुच्ची बिक्रीको लागि ल्याउनु भएको रहेछ उहाँहरूले। उहाँले त किनि नै सक्नुभयो, उहाँले चाहिँ भाले किन्नुभयो। उहाँले भाले किनिसक्नुभयो। ल ल भालेको चाहिँ दाम कति हो काका? यो भालेको
मात्रै भने 22 भनेको भने पछि 2 दिन हुन्छ भने पनि लानुहोस्।
2200को भाले है यो चाहिँ।
2000मा आउँछ।
2000मा लानुहुन्छ भने लानुहोस् ल भनिरहनु भएको छ उहाँले। अब हामी एकछिन चाहिँ हटिया गएर चाहिँ अलिक तरकारीहरू पनि किन्छौँ। अब तपाईँलाई बजार पनि देखाउन चाहन्छु। यो ताप्लेजुङ फुङलिङ बजार म तोकमे क्षेत्रमा लाग्ने ऐतिहासिक पुरानो यो हटिया बजार हो। हटिया चाहिँ एकदम मजाले आज लागेको छ। दसैँलाई बिदा गरेर आज असोजको 25 गते हो, तिहारलाई स्वागत गर्न लागेको यो बजार हो। त्यसै गरी अरू के के छ अब यता पनि देखाउँछौँ। अब यतातिर के छ त? यता लु बाख्राको पाठा रहेछ। बाख्रा पाठा किन्ने हो भने पनि तयार हुनुहोला।
ल हजुर छ है पार्टी एउटा राम्रो राम्रो।
कति हजारको हो?
ल यसलाई 5000 5000।
5000। ल 5000।
हजुर सर।
के किन्नुभयो त हाम्रो? नमस्कार है हजुरहरू, के किन्नुभयो त? लु ल बोका उहाँले किनिसक्नुभयो। कति हजार पर्यो त बोकालाई?
14,000 अरे उ त्यो।
ल 14,000मा उहाँले, दाई भाउजूले चाहिँ 14,000मा दुईवटा कि एउटाको? ल दुईवटा, यो चाहिँ 14,000मा उहाँहरूले खरिद गरिसक्नु भएछ। ल ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल अब यहाँ पनि छ, अरू खरिद गर्न पनि पाइन्छ यहाँ, तपाईँहरूलाई पनि छ, सक्यो भन्ने आश नमार्नु होला, यहाँ अरू पनि छ। तपाईँहरू शनिबारे हाटमा आउनुहोस्, किन्नुहोस्। बोका पाउँछ, सुँगुर पाउँछ, कुखुरा पाउँछ होइन, धेरै थोक पाउँछ यहाँ। त्यसै गरी तपाईँ अब यहाँ चाहिँ मासु मांस, अब यहाँ होटल छ, तरकारी सब्जीहरू रक्सीहरू खान पाइन्छ। अब यहाँ तपाईँ मासु चाहियो भने यहाँ मासु पनि पाउँछ है। यहाँ सुँगुरको मासु होइन, ए तिन तले भन्छ यहाँ, तिन सुँगुरको मासु। अब यहाँ चाहिँ अब राँगाको के भन्छ, राँगा दाजु, यहाँ सुँगुरको तिन तले, तिन तले कसरी हो?
तिन तले यो 500 रुपियाँ।
500 रुपियाँ किलो। तिन तले पनि पाइन्छ। तिन तले भनेको सुँगुरलाई तिन तले भनिन्छ। तिनवटा बोसो हुन्छ, बोसो छाला र मासु भएको कारणले गर्दा तिन तले भनिएको हो। त्यसै गरी अब
कुखुरा नकिनेको आन्टी?
हामी यहाँबाट बजार देखाइराखेका छौँ, बजार देखाइराखेका छौँ। अब यहाँ जाँड रक्सी खानको लागि बिहान बजार आउने, जाँड रक्सी अथवा चिया सिया खाने जाने। अनि त्यसपछि तपाईँलाई बजार चाहिँ पूर्ण रूपमा देखाउँदैछु म। यहाँ यी तरकारी उहाँ चाहिँ के के खरिद गर्नुभयो त आज, के के किन्नुभयो त, किनिसक्नुभयो त दाजुले?
अब म मुख्य ब्राह्मण परेँ, अब यहाँ भैँसीको मासु किन्न आउँदैछु होइन।
उहाँ मुख्य ब्राह्मण हो, उहाँले चाहिँ अरू खानुहुन्न, एकदम सुँगुर तिन तले भनिसक्नुभयो। ल यो चाहिँ अब तरकारी के के तरकारी छ त्यो पनि देखाउन चाहन्छौँ। तरकारीहरूको बिक्री वितरण कस्तो छ आज चाहिँ यो दसैँलाई बिदा गरेर तिहारलाई स्वागत गर्न लागेको यो ठुलो हटिया हो, यो ऐतिहासिक हटिया बजार हो। तपाईँलाई देखाउन चाहन्छु म खरिद बिक्री। अब यहाँ ऐतिहासिक हामी चाहिँ विशेष गरेर कटुस खोज्न आएको, कटुस छ कि छैन? अब कटुस छ, कटुस देख्नुभयो?
कटुस देखेँ हजुर, यहाँ कहाँको देखेको थिएँ।
कहाँ छ? ल ए यहाँ कटुस यहाँ छ अरे। अब हामी चाहिँ यहाँ पुरै कटुस खोज्दैछौँ। यहाँ यसो तल तल पनि सघाउ के के ल के के किन्ने अरू किनिहाल। राम्रो हो, ताप्लेजुङकै हो, ताप्लेजुङकै अल्कोबारे खोर्सानी। अब त्यहाँ पिठोहरू रहेछ ताप्लेजुङको एकदम कोदोको पिठो बेसार के हो देखाउ, मकै हो भने मकै देखाउ।
टमाटरलाई कति? टमाटर
100 रुपियाँ केजी छ, तर अहिले भाउ घटेर 80 रुपियाँ दिइरहेको छ।
कति काँक्रा आइसक्यो? कति काँक्रा?
ग्रेडिङ गरेको राम्रो राम्रो लैजानुहोस् है, चामल लैजानुहोस्।
चिउरा लोकल चिउरा रहेछ, चामल रहेछ होइन?
चामल पनि 100 रुपियाँ माना।
झिकीमा कुटिया चामली काला काला मसिना
चामल कुन चामल हो यो? मसिना, जिरा मसिना।
यो बासमती, यो बेलगुठी लोकल
यी देखाउँदैछु।
चामल बास्न आउने होइन, भात बास्न आउने यहाँ छ।
मानाको 800 100।
सबै लु दुईजना गएर साह्रो नगर्नुलाई। कटुस कहाँ छ खोजेर आऊ त लु।
10 रुपियाँ फिर्ता।
उता चाहिँ के छ?
दुई माना लाने
160 हो नि त यो बुटेको त।
150 भन्दै हुनुहुन्थ्यो।
यो पो त 150 त। यो पो त।
ल हामीले चाहिँ उताबाट, ल हामीले चाहिँ कटुस खोजेको थियौँ।
त्यही भएर हो।
कटुस आएछ लु। कसरी हो कटुस चाहिँ?
कटुस 150।
कसरी हो? ल 150 रुपियाँको माना है कटुस। ल एकदम राम्रो, यो चाहिँ एकदम राम्रो कटुस। ल यो कटुस चाहिँ एकदम राम्रो अर्ग्यानिक हुन्छ। यो चाहिँ विशेष गरेर न्युरादिन हो। कहाँबाट ल्याउनु यो?
जङ्गलबाट नि हो,
जङ्गलबाट रहेछ। ल
साह्रै ल्याउने पनि दिदी बहिनीहरूले साह्रै दुःखले ल्याएको छ नि हौ।
यता
लानु है, लानु लानु।
मलाई
दिदीलाई खोज्दा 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 हिजो
ल दुई महिना हाल्नु थियो।
2 महिना हालिदिनु।
खै फस्केछ कि जस्तो पनि लाग्छ यो, हेरौँ न। यो चाहिँ हेर्नु, यो हेरेपछि थाहा भइहाल्छ।
एउटा चाखु त अलिक मोटो चाखेपछि कहाँबाट फर्कियो?
ल कटुस त
यस्तो हुन्छ नि हौ भाइ, जङ्गलमा मान्छे त किरा लाग्छ, मान्छे त लुतो लङ्गडो हुन्छ नि त, यो त जङ्गलको पो त।
कति किलो?
यो एक महिना, यो एक महिना हालिदिनु।
ए उता
हेलो ल कटुस
त्यो हाल्नु नि 2 महिना होइन?
कुन
एउटै किने भइहाल्यो नि।
यताबाट
किन्दा भइहाल्छ नि, राम्रो छ त कटुस।
घरको?
एउटै घरको एउटै जङ्गलको होइन?
एउटै एउटै बोटको एउटै घरको।
यो चाहिँ अरिजिनल हो मान्छे, कटुस भनेको यो हो। यो चाहिँ न्युरादिन फुलबारीबाट विशेष गरेर आउँछ होइन? कहाँबाट?
फुलबारी दिन फुलबारी।
न्युरादिनबाट। ल
अझै
यो दुई महिना हालिहाल त्यहाँ।
मामा खिती
यहाँ पनि छ कटुस भन्छ। ए कटुस है।
अब 2 महिना दिए।
मामा खिती
कसरी मानाको?
मानाको 150।
अर्को शनिबार अलिक कम आउँछ कि घट्छ कि?
आइहाल्छ नि अब।
अर्को शनिबार त अनि अरूले पनि ल्याउलान् नि त बिचरा, अरू बहिनीहरू दिदीहरूले भ्याएनन्
अन्त
अनि महँगो बनाएको,
अनि थोरै भयो
अनि महँगो भएको।
त्यस्तै हो नि हौ, साह्रै छ नि ल्याउन पनि।
फेरि 2 महिना।
फेरि 2 महिना भरिदिनु अरे हौ।
खै यहाँ दिन्छ एउटा दुइटा खाउँ।
कि बिग्रेको छ, आधी चाहिँ बिग्रेकै हुन्छ कि।
ल
अनि त्यो भित्र हुन्छ त, म त किन्दिनँ त, बिग्रेको हो।
त्यसै शान्ति खै त
गुड मर्निङ दाजु।
लग्यो भने नि 70-80मा 70मा दिइहाल्नु।
ल ल ल
एक केजी छ।
ल, जोखेर राखे
अनुहार पनि देखाउन। ल कटुस किन्दैछौँ है आज चाहिँ। यो चाहिँ विशेष गरेर कार्तिक मङ्सिरमा आउने फल हो, तर अहिले अलिक चाँडै निकाल्नु भएछ, त्यही भएर नि महँगो भयो। अहिले चाहिँ 150 रुपियाँ माना।
नबुटेको
नबुटेको।
150 भनेर फेरि 150 रुपियाँ माना।
ल ल दुधु माना किने छ यो कोसेलीको रूपमा खाने चाख्ने है। 100 रुपियाँ ल लिनु।
भयो नि दिदी।
3 3 600।
दुई महिना दुई महिना।
150 थाहा हुनु पर्छ।
गेटमा बस्न म 2 मिनटमा।
यस्तो गर्दै गरेको, हिँड्दै गरेको,
फुल भिडियो।
हिँड्दै गरेको।
निग्रो लगाइदिउँ न। सुँगुरले छुन्छ बाजेलाई
भन्ने कहिले ल्याइदिन्छ त?
उयो रहेछ निग्रो।
मेरो यो किबी।
आधी दर्जन कताको दुई मुठा लानु
हुन्छ।
ल।
अरूतिर पनि छ कि उहाँ माथि अलि राम्रो थियो। ओइ प्रकाश, त्यो 100 रुपियाँ लिएर।
चेन्ज छ होला नि।
छ, ले न 100 रुपियाँ प्रकाश।
योबाट चेन्ज गर्नु
होइन छ, उता छ चेन्ज।
कति
यी लिनु त 3 मुठा।
कति भन्नुभयो? त्यो झन् सानो।
अस्तिको निग्रो त्यसै रहेछ हो बिचमा।
यो चाहिँ
हो।
त्यो डौठो कि होइन?
पकाएर खाइहाल्नु।
डौठो खै लगाउनु केलाएर लानु।
3।
एल्ची पनि रहेछ नि।
कसरी
यता ठाउँ पनि
पुरै देखाएर
नकुटेको त लामै हो भने
किन फोटो खिचेको भाइ?
भिडियो।
हो ए, टाढाको परदेशी मान्छे हो, यहाँ आएर।
यो
ए।
के केरा यो?
नेपाली साथीहरूले आएर यहाँ भिडियो बनाउनु।
झप्री कि के?
यहाँ बाजे पनि बोल्दै हुनुहुन्छ, बुढो बाजे।
यो
धेरै राम्रो। हाम्रो ताप्लेजुङ बजारमा सब्जीहरू धेरै पाइन्छ, अति राम्रो राम्रो सब्जीहरू छ। खाल खालको, अलि सस्तो पनि छ। सस्तो 50 रुपियाँ केजी मैले बोडी किनेको छु। झापामा 150 पर्छ। म हिजै आएको झापाबाट। ल धन्यवाद, राम्रो भिडियो।
उ गर्नुहोस्।
त्यो मर्चा टिप्दैन यो पुरा देखाउनु कसरी। ल यो चाहिँ ताप्लेजुङको एक मात्र हटिया, शनिबारे हटिया हो। के छ सर, तोकमे बजारमा लाग्ने शनिबारे हटिया मङ्गलबार र शनिबार लाग्छ। यो दसैँलाई बिदा गरेर तिहारलाई स्वागत गर्न लागेको हटियामा चाहिँ विभिन्न प्रकारको तरकारी सस्तो मस्तो पाइन्छ, अर्ग्यानिक तरकारीहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँ के के किन्न पाइन्छ भने यहीँ अर्ग्यानिक सबै यहाँ भएको जति सबै अर्ग्यानिक। अब यहाँ किनिमा खानु मन लाग्यो भने यहाँ किनिमा पनि पाउँछ। किनिमा, यो चाहिँ किनिमा हो।
अब त्यो भिडियो गरिदिइहाल्नु।
किनिमा कसरी दिनुभयो किनिमा चाहिँ?
150को।
100को 50को यहाँ बटुको छ। यो ठुलो 100 हो।
120 पर्छ ठुलो।
यहाँ 120 मानाको छ, माना 120। तपाईँलाई के खानु मनपर्छ यहाँ सबै थोक पाइन्छ, अर्ग्यानिक पाइन्छ। ताप्लेजुङ भनेको चाहिँ अर्ग्यानिकको भण्डार हो। यहाँ अर्ग्यानिक तरकारीहरू सबै यहीँ फलाएको, यहीँ उत्पादन गरेको खाना पाइन्छ। तपाईँलाई देखाउँदैछु म। हेर्नुहोस्, यो शनिबारे हटियामा एकदम ठुलो बजार लागेको छ आज, धेरै थोक खाना पाइन्छ। ल साइलीको साग, सिस्नो, के खानु मन लाग्यो तपाईँलाई? साइलीको साग, सिलाम। अनि यो झ्याउ चाहिँ कसरी दिनुभयो? यो 650मा चाहिँ झ्याउ पाउनुहुन्छ, 650मा। यो कति छ लगभग? यो 400, यो 650। झ्याउ यो सुँगुरको मासुमा चाहिँ सट्ट हालेर खाँदा एकदम मिठो हुन्छ। त्यसैले गर्दा यो 400 रुपियाँ हो। यो 400 रुपियाँ भन्नुभएको छ, 450, यो चाहिँ 650। ल तपाईँलाई देखाइरहेको छु म अहिले ताप्लेजुङको फुङलिङमा लागेको शनिबारे हटिया देखाइराखेको। कसरी दिनुभयो? 200 रुपियाँमा अलैँची टिप्ने छुरी पनि पाउन सक्नुहुन्छ। हेलो, सबैलाई देखाउन चाहन्छु म। जाँड पकाइ खाने मर्चा, जाँड किन मिठो हुन्छ भनेपछि यो हालेपछि, यो मर्चा हो। यो कहाँको? चाँगेको होला। चाहेको हो आमा? चाहेको। कसरी दिनुभएको यो रोटीको? 10 रुपियाँ गोटा रोटी। यो रोटी छ नि, रोटी सानो, यो 10 रुपियाँ गोटा रोटी दिनुभएको। यो चाहिँ 10 रुपियाँ गोटा दिनुभएको अरे यो रोटी, एकदम मर्चाको लागि।
आधी आधी बनाएर ल्याएको, पाकेको नपाकेको मिसाएर ल्याए। ठ्याक्कै त्यहाँ जोख्ने मान्छे उति छ है।
ल ल ल, यो चाहिँ मर्चा है, चाहेको मर्चा एकदम मिठो हुन्छ। यो चाहिँ धेरै धेरै छ। जाँडमा हालेपछि यो जाँडको औषधि हो। यो हालेपछि मात्रै जाँड बन्छ, मिठा मिठा हुन्छन्।
मिठा मिठा हुन्छ नि
ए उहाँ कतिको किन्नुभयो तपाईँले चाहिँ?
नत्र मिठै हुँदैन।
उहाँ धेरै किन्नुहुन्छ। उहाँ व्यापारी हो, जाँड व्यापारी भएपछि धेरै किन्नु पर्यो होइन? राम्रो छ। चाँगेतिरको होइन यो सबै कहाँको हो?
चाँगेका
चाँगेको मर्चा भन्छ यसलाई। मर्चा चाहिँ हो जाँड बनाउनको लागि ल्याएको मर्चा चाहिँ हो।
यतैको लोकल नै ठिक हुने रहेछ।
एउटा झोला दिनु न। कसरी अरे टमाटर? झोला दिनु न एउटा। किन्नु पऱ्यो नि छोरीलाई मिठो मिठो पकाएर खुवाउनु पऱ्यो।
भान्जाउ भान्जा, यी नाङ्लो डालो पनि रहेछ आज ल्याउनु भएको। कसरी दिनुभएको?
पैसा दिएर 500।
अनि कति रुपियाँ हो यसको?
Same same.
500 रुपियाँ। यी नाङ्लो डालोको 500 500। यी धेरै ल्याउनु भएको छ उहाँहरूले। नाङ्लो, यो नाङ्लो हो, यसलाई नाङ्लो भन्छ, यसलाई डालो भन्छ। यो 500 रुपियाँमा चाहिँ खरिद बिक्री गर्न सकिन्छ नाङ्लो डालो है। यो पनि शनिबारे हटियामा पाउँछ, तपाईँहरू पनि आउनु होला शनिबारे हटियामा। अब यो घरेलु घरमै बनेको बाँसको सामग्री हो, तपाईँहरू पनि खरिद गरेर आउनु होला। त्यसै गरी अरू तरकारीहरू पनि देखाउन चाहन्छु, टमाटरहरू। बाजेले मकैको चामल ल्याउनु भएको छ। मकैको चामल ल्याउनु भएको छ बाजेले चाहिँ। कसरी मानाको दिनुभयो बाजे? 50 रुपियाँ माना बेचिरहनु भएको छ।
यो खोर्सानी दाजु, यो उँभो खोर्सानी पैसा ए उता दिनु।
जर्किन पठाइदिएको।
यो शुक्रबार कि अर्को शुक्रबार? हिजै थियो नि, हिजो बोलाउनु भएन त नि। ए ल ल।
ए शुक्रबार खाजा खाने गरी भाइलाई बोलायो, साथीलाई बोलाउँदैन, यस्तो छ।
हस् दिदी हस्। ए ल ल ल।
तिमी पनि हो शुक्रबार पैसा निकाल्नु बोलाएको कुन स्याल्छी? लैजाऊ। उता सुर्ती सुर्ती भान्जा, सुर्तीको पात चुरोट मान्छेले खान थाले पनि यो सुर्तीको स्वाद भनेको छुट्टै हुन्छ। यो सुर्ती भनेको चाहिँ धित मर्छ, एकदम स्वादिलो हुन्छ।
मर्छ नि एकदम मिठो,
कडा कडा, धेरै कडा यी सुर्ती। यहाँ हेर नि, यो सुर्ती चाहिँ उहाँले यसरी खोसेलामा बेरेर सट्टा खाने हो।
एकदम। खसेला
खोसेलामा। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर यो एकदम राम्रो छ। उहाँले यसको एकको कति? 100 रुपियाँमा कति पात? 1 2 3 4 5 पात। 100 रुपियाँमा 5 पात। 100 रुपियाँमा त्यो खिल्लीलाई कति पर्छ चुरोट त? तर त्योभन्दा
15-20।
एउटाको 20 रुपियाँ पर्छ नि। यो त कति हुन्छ? धेरै हुन्छ नि।
यो त
यो त एउटा 2-3 वटा खिली हुन्छ भनेपछि
2-3 वटा यो
20 खिली हुन्छ एउटै पातले।
हुन्छ
अनि कुन सस्तो? यो सस्तो परेन त। त्यसले गर्दा सुर्ती खानु यो राम्रो पनि हो स्वास्थ्यको लागि त, राम्रो त होइन सुर्ती खानलाई, तर
20 किलो राम्रो। म त राति खोकी लाग्यो भने नि सुर्ती खायो भने म त खोकी लाग्दैन,
खोकी लाग्यो भने सुर्ती खायो भने लाग्दैन, अनि औषधि पनि रहेछ। अनि यस्तो छ ल।
मलाई चाहिँ
तपाईँलाई लाग्दैन, खोकी लाग्यो कि सुर्ती खानुहुन्छ? यस्तो छ सुर्ती ल, अर्ग्यानिक यो चाहिँ बारीमा फलाउने बारीमा सुर्ती।
80 वर्ष पुगिसक्यो।
फिरेर आइहाल्यो नि।
भान्जा लाँदै गरेको त्यस्तो के यो वारपार तलसम्म हो। के छ है?
अब खाने नि उता त उतै जाउँ।
यो लोकल कोदो चाहिँ कसरी? यो कोदो चाहिँ कसरी? कोदो?
उसले छवटा ल्याएको छ।